एकचोटि चाहिँ आमाको चाहिँ होइन, आमालाई अँगालो हालेर रुन चाहन्छु कि फर्स्ट अफ अल त होइन।
अन्तरजातिय बिहे गरेका बिपिन गिरीले न आमाको माया पाए न उनलाई गाउँमा बस्न दिइयो।
मैले गर्दा धेरै नै गाह्रो भयो उसलाई। मम्मी बाबाहरू बोल्नु भएन, परिवारबाट टाढा हुनु पर्यो भन्छु। कहिलेकाहीँ आफैलाई पनि दोष दिन्छु।
पर्वतका बिपिनले रेश्मा परियारलाई प्रेम गरी बिहे गरे। जब उनले रेश्मा परियारलाई बिहे गरेको खबर गाउँघरमा फैलियो तब सुरु भयो बिपिनको परिवारमाथि समाजको अपमान र हेला।
म परिवारसँग चाहिँ सँगै हुन पाइनँ होइन, साथमा हुन पाइनँ। त्यो कारणले अहिले चाहिँ समाजले चाहिँ मेरो परिवारलाई चाहिँ धेरै नै दबाब दियो होइन। अब हरेक कुरामा चाहिँ भेदभाव गर्न थाल्यो। पहिला जुन राम्रो सम्बन्ध भएको थियो तर पछि चाहिँ दबाब भेदभाव होइन, छुवाछुत अलिकति बढी भयो होइन। अब तिमीहरूले छोकर नखाने होइन, तिमीहरूले पकाएको नखाने होइन भन्ने चाहिँ कुराहरू चलिरहेको थियो होइन।
छोराले आफूभन्दा तल्लो जातको केटीलाई बिहे गरेको भन्दै बिपिनकी आमा समेत छोरासँग बोल्न छाडिन्।
कि यता ल्याइस् भने म बाहिर जान्छु घरदेखि होइन, तैँ बस भनेर चाहिँ भन्नुभएको थियो मलाई चाहिँ।
त्यो भन्दा भन्दै पनि अगाडि बढ्नुभयो।
अगाडि बढिहाल्यो। अब के गर्ने, माया भनेकै यही रहेछ दाइ होइन।
बिपिनसँग गाउँ समाज मात्र होइन, घरकै परिवार पनि टाढिन थाले।
अब मैले चाहिँ अब जे सोचेर चाहिँ मैले मेरो फ्यामिलीलाई चाहिँ यो सहरमा लिएर आएको थिएँ, काठमाडौँ सहरमा होइन। अब यहाँ आइसकेपछि चाहिँ अब सँगै बसेर केही गरौँला भन्ने एउटा चाहिँ सपना थियो होइन। बट अब हामी दुईजना चाहिँ सँगै भइसकेपछि चाहिँ
यता सानै उमेरमा बेहुली बनेर घर टेक्न खोजेकी रेश्मा परियारलाई भित्रिने कुरा त परै जाओस्, बिपिनसँग छुट्याउने अनेक खेल सुरु हुन थाले।
मसँग कुरा नभए पनि उसँग बोलिदिए हुन्थ्यो, फोन गरिदिए हुन्थ्यो, यही नै भन्छु। फोन गरिदिनु, बोलिदिनु, त्यही नै।
बिपिन गिरी घरका जेठो छोरा हुन्। उनी सानैदेखि आमासँग खोलामा गिटी बालुवा चाल्दै दुःखमा हुर्किएका थिए। तर उनलाई रेश्मासँगको प्रेमले परिवारले रोक्दा रोक्दै बिहे गर्ने सोच बनाए। अन्तत रेश्मालाई बागलुङ कालिका मन्दिरमा लगेर सिउँदो हालेर बेहुली बनाए।
अब एकअर्कालाई चाहिँ साँची राखेर, भगवान्लाई साँची राखेर बागलुङ कालिका मन्दिरमा बिहे गरे।
परिवारले नस्वीकारेपछि उनीहरू बागलुङमा बस्न थाले। केही समय सँगै बसेपछि उनीहरू पछि सँगै हुने बाचाका साथमा परिवारसँग बस्न थालेर एकअर्कासँग छुटिए। आखिर उनीहरूको मायाले फेरि उनीहरूलाई एक बनाएरै छाड्यो।
मैले चाहिँ मेरो आमालाई देख्न पाउँदिनँ होइन। अब अपनाएँ भने चाहिँ अब सबैदेखि चाहिँ टाढा हुनुपर्छ भन्ने एउटा चाहिँ सोचेर होला है। अब त्यस्तो नराम्रो त लाग्दैन, मम्मीले जे गर्नुभयो ठिक छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने आफ्नो दुःख पनि हेर्नु पऱ्यो होइन। अब त्यही हो, जे होस् नबुझिदिएको जस्तो गर्दाखेरि चाहिँ अलिकति पीडा चाहिँ बढी नै हुन्छ कि।
रेश्मा परियार पनि पर्वतकै हुन्। यता छोरा रेश्मा परियारसँग छुटिएर बस्दा बिपिनका परिवार सबै साथमा थिए। तर समाजले भने दलित केटी बिहे गर्यो भनेर बिपिनको परिवारलाई अपमान र हेला भने दिनहुँ गरिरहन थाले। पछि बिपिनले आमा र सबै परिवारले लिएर काठमाडौँ आए। उनी काठमाडौँमा त आए, तर उनलाई रेश्माको माया र अभाव भने खड्किरहेको थियो। त्यसपछि उनले रेश्मालाई पनि काठमाडौँ बोलाउने निदो गरे।
ठिकै छ, अब यहीँ अब सँगै बस्न मिल्छ होला नि भन्ने एउटा सोच राखेँ कि मैले चाहिँ होइन। अब समाजको मान्छे छैन, अब हाम्रो फ्यामिली मात्र त हो होइन, एक्सेप्ट होला नि भन्ने सोचेर चाहिँ मैले चाहिँ फ्यामिलीबाट टाढिन्छु भन्ने सोचेँ कि होइन। त्यो टाइममा चाहिँ अचानक भएको अवस्था हो कि यो चाहिँ।
जब रेश्मा परियार आफ्नो श्रीमानसँग बस्न पाउने भनेर खुसी हुँदै काठमाडौँ आइन् तब उनको खुसी एकैछिनमै हरायो। तब बिपिनकी आमाले त्यो खबर थाहा पाएपछि छोरासँग टाढिने निदो गरिन्।
बोल्न सक्नुहुन्छ भने बोल्नु, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, त्यही नै हुन्छ। आफ्नै हातबाट बिहे गर्ने, बिहेदान गर्ने, अनि बहिनीहरू राम्रो होस् भन्ने सोच्नु भएको थियो।
पर्वतकी रेश्मा परियार पनि दुःखै दुःखमा हुर्किएकी छोरी थिइन्। उनीप्रति पनि उनका आमा बुबा र दाईको धेरै आशा थियो। छोरी बहिनीलाई पढाउने भनेर पोखरा पठाएका थिए। तर यता छोरी भने यसरी बिपिनसँग बिहे गरेपछि उनका दाईको बोली नै बन्द भयो। अहिले रेश्मा आफ्नो दाईसँग नबोलेको पनि 3 वर्ष बितिसक्यो। अहिले बिपिन आफ्नो आमाको एक बोली सुन्न आतुर छन् भने उता रेश्मा भने दाईको बोली सुन्न आतुर छिन्।
एकचोटि फोन उठाएर होइन, हेलो छोरा के गर्दैछस्, सन्चै छस्, कहाँ छस् होइन भन्दै चाहिँ एकदम धेरै खुसी लाग्थ्यो होइन।
अहिले बस आमाको बोली सुन्न पाए हुन्थ्यो।
सुन्न पाए हुन्थ्यो भन्ने छ मलाई चाहिँ अब होइन। अब सानैबाट अब आफ्नो चाहिँ आमासँग अब दुःख गरेरै अब यत्रो भइयो होइन।
अब त्यही भएर नि अब बोलिराख्न मन लाग्छ कि होइन। अब आमाको माया भनेको अब अथाह हुन्छ होइन, अब सबैभन्दा माथिल्लो तहको माया हुन्छ कि।
दुवैजना अहिले आर्थिक सहयोग जुटाउँदै काठमाडौँमा कोठा खोजेर बस्न थाले। अन्तरजातिय बिहेलाई स्वीकार्न नसकेको समाज र सोचलाई चिर्ने गरी लड्न थाले।
मेरो श्रीमती हो एकदम होइन। अब जुन अहिले दुःख परेको अवस्थामा अब एउटा चाहिँ फर्स्ट अफ अल त अब केही अब सोचै नलागेर अब एउटा मिडियाको दिदी हुनुहुन्छ होइन, बेनिता छेत्री हुनुहुन्छ उहाँ चाहिँ होइन। अब त्यसपछि चाहिँ जे होस् अब धेरै जसो लङ टाइमसम्म सँगै हुनु त मेरो श्रीमती होइन। मलाई अलिकति चाहिँ अब केही अब चित्त दुख्ला होइन, आफूलाई जन्म दिने आमा होइन, नराम्रो भन्न सकिँदैन आमालाई होइन। अब सबैको चाहिँ आफ्नो अब मतलब विडम्बना हुन्छ होइन। अब हाम्रो चाहिँ अहिले चाहिँ अब समस्या अब जस्तै अब बस्ने यताउता राम्रो चाहिँ त्यो व्यवस्था छैन होइन, काम छैन होइन।
त्यही हाम्रो कास्ट मिल्दैन भन्ने, अनि उसले चाहिँ मलाई मतलब लाग्दैन, म त्यस्तो मान्दिनँ भनेपछि त्यसपछि भएन।
परिवारको चाहिँ साथ सपोर्ट नहुँदाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ कि होइन। अब कोही अब आफूभन्दा ठुलो मान्छे सम्झाउने बुझाउने मान्छे भयो भने त अलिकति सजिलो हुन्थ्यो हेर्नु है, तर अहिले त्यो छैन हामीसँग है। त्यही भएर जे होस् अलिकति गाह्रै तरिकाले चलिरहेछ।
तपाईँहरू अन्तरजातिय बिहे गरेर अहिले परिवारको साथदेखि टाढा हुनुहुन्छ, भेटघाट भएको छैन। कस्तो चल्दैछ यो जोडीको सहकार्य अहिले?
सहकार्य अहिले चाहिँ एकदम अलिकति गाह्रै नै छ होइन। अब आफ्नो चाहिँ परिवारको चाहिँ साथ सपोर्ट नहुँदाखेरि चाहिँ अलिकति गाह्रै हुँदो रहेछ कि होइन। अब कोही अब आफूभन्दा ठुलो मान्छे सम्झाउने बुझाउने मान्छे भयो भने त अलिकति सजिलो हुन्थ्यो हेर्नु है, तर अहिले त्यो छैन हामीसँग है। त्यही भएर जे होस् अलिकति गाह्रै तरिकाले चलिरहेछ होइन, त्यही हो।
परिवारदेखि टाढिनु भएको छ, तर आफूलाई बुझ्ने श्रीमानको साथमा हुनुहुन्छ। जिन्दगी सोचे जस्तो भएको छ कि छैन रेश्मा बहिनी?
भएको छ भनौँ,
गाह्रो चाहिँ के चिजमा भयो बिचमा?
केही नहुँदा त्यहीमा नै भयो खालि।
तपाईँहरूको कति वर्षको प्रेम सम्बन्ध चाहिँ सफल बनाउनु भयो?
हाम्रो चाहिँ 8 वर्षको।
8 वर्षको प्रेम सम्बन्ध। कति क्लासदेखिको यो प्रेम सम्बन्ध भने?
हाम्रो यस्तो छ, पहिला सुरुमै हाम्रो कति 9मा थियो क्या, त्यसपछि 10बाट चाहिँ टोटल्ली भयो कि।
के लाग्थ्यो सुरुमा? अब भनौँ न उहाँ परिवार हो भन्ने थाहा हुँदाहुँदै पनि तपाईँ त बिहे गर्नको लागि राजी हुनुभयो, प्रेम गर्नको लागि राजी हुनुभयो। यो कुराले कहिले रोकेन आफूलाई? दिमागमा के आयो उहाँको थरलाई लिएर?
मलाई यो थरको बारेमा चाहिँ मलाई सोचै आएन कि दाइ होइन, किनभने होइन थर जे भए पनि अब माया त उसलाई गरेको छु होइन, जे होस् माया गरेरै बस्छु होइन, राम्रो गर्छु भन्नुभएको थियो। अब त्यो कास्टको चाहिँ मलाई चाहिँ खासै त्यो सोचिनँ त्यति बेला चाहिँ मैले।
तपाईँलाई त्यस्तो सोच आयो मलाई स्वीकार्नु होला कि नहोला, अहिले पो कति थोरै दिनको नाटक पो हो कि, अथवा भनौँ न मान्छे टाइमपासको लागि पो बोलेको हो कि, हामीभन्दा त ठुलो मान्छे के बोल्थ्यो होला र यो पक्कै झुटो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
लागेन।
लागेन है। के भन्नुहुन्थ्यो तपाईँले त्यो बेला? उहाँलाई सम्झाउने कोसिस गर्नु भएन उहाँले प्रस्ताव राख्दा?
नै।
केही कुरा त हुन्थ्यो होला नि पछि जब तपाईँहरूको प्रेम सम्बन्ध सुरु हुँदा कहिलेकाहीँ कास्टलाई लिएर कोही कुरा गर्नुभयो होला नि हजुरले?
बस्यो एकचोटि, त्यही हाम्रो कास्ट मिल्दैन भन्ने, अनि उसले चाहिँ मलाई मतलब लाग्दैन, म त्यस्तो मान्दिनँ भनेपछि त्यसपछि भएन।
मैले बुझेअनुसार बिपिन है, तपाईँ घरको जेठो छोरा, जेठो छोराले यो कुरा आँट्दै गर्दा अनि परिवारले के सोच्नु होला, भोलि गएर समाजले के भन्छ होला भनेर जब उहाँसँग प्रेममा बस्दा चाहिँ कतिको दिमागमा सोच्नुभयो, डर कतिको लाग्थ्यो परिवार समाजसँग?
डर त लाग्थ्यो दाइ एकदम, किनभने अब इन्टरकास्ट भनेको त बुझेकै त हो नि, जे भए पनि पढेरै आएको हो होइन, बुझेकै हो। तैपनि अब समाज भनेको अलिकति पछाडि छ होइन। अब भविष्यमा गएर अब हामी दुईजना एक भइएला, त्यो बेला चाहिँ अलिकति गाह्रो चाहिँ होला है होइन। त्यस्तो अहिले जुन भयो त्यो त सोचिनँ, बट अलिकति गाह्रो होला भन्ने चाहिँ सोचेको हो दाइ है।
तब गाह्रो होला सोच्दा सोच्दै पनि तपाईँहरूले बिहे गर्नुभयो। बिहे चाहिँ कहाँ गर्नुभयो अरे?
बिहे चाहिँ हामीले चाहिँ बागलुङ कालिका मन्दिरमा गरे हो। अब त्यति बेला अब सानै थियौँ हामी पनि होइन, सानै थियौँ। अब जे होस् अब राम्रो गरेर खानुपर्छ हामी दुईजनाले होइन भनेर अब एकअर्कालाई चाहिँ साँची राखेर, भगवान्लाई साँची राखेर बागलुङ कालिका मन्दिरमा बिहे गरे हो।
अब सानैमा प्रेममा बस्नुभयो, बिहे होला भन्ने सोच्नुहुन्थ्यो कि सोच्नुहुन्थेन तपाईँले चाहिँ?
बोलचालले चाहिँ सोचेको थिएँ।
बोलचाल चाहिँ राम्रो हुन्थ्यो नि सोचेको थिएँ।
उहाँले भन्नुहुन्थ्यो म तिमीलाई बिहे गरेर छाड्छु, मैले भनेको बाचा पुरा गर्छु भन्नुहुन्थ्यो?
भन्थे।
तपाईँलाई चाहिँ कतिको डर भयो पछि उहाँको घरमा के भन्नु होला, कस्तो भन्नु होला मलाई लिएर भन्ने कुरा चाहिँ दिमागमा?
त्यति बेला त आएन
त्यति बेला चाहिँ जे होस् तपाईँ उहाँको घरमा जान पाउँछु होला, उहाँले स्वीकार्नुहुन्छ होला भन्ने चाहिँ भयो।
थियो, पछि चाहिँ भएन।
जे होस् सोचेको जस्तो भएन, नसोचेको नहुँदा चाहिँ कतै गलत त गरिएन भन्ने त भयो होला है।
भयो कुनै टाइम, कुनै टाइम भएन।
यस्तो कस्तो बेला चाहिँ भयो तपाईँलाई?
आफूले भने जस्तो नहुँदा, फ्यामिली नबोल्दा त्यति बेला भयो।
अहिले तपाईँको फ्यामिली, तपाईँको त फ्यामिली बोल्नुहुन्छ होला तपाईँसँग है, के भन्नुहुन्छ, कसले अलि बढी तपाईँलाई सम्झाउनुहुन्छ, तपाईँलाई ल ठिकै छ जे गर्यो गर्यो अगाडि बढ भनेर चाहिँ तपाईँलाई सबैभन्दा नजिकबाट कसले भन्नुहुन्छ?
हजुर बोल्नुहुन्छ। त्यही त हो सबैको आमा मम्मी।
आमा बुझ्ने हुनुहुन्छ है?
एकदम।
आमा त्यसरी नबुझिदिएको भए चाहिँ के हुन्थ्यो होला?
धेरै नै नराम्रो हुन्थ्यो, घर जान पाउँथेन होला। त्यही नै।
कति भयो घरमा नजानु भएको अहिले चाहिँ?
6-7 महिना भयो होला।
6-7 महिना भयो है। कतिको याद आछ घरमा जानलाई, त्यो आँगनमा टेक्नलाई, फेरि मम्मीसँग कुरा गर्नको लागि, अनि परिवारको भाइ बहिनीहरूसँग भेट हुनलाई?
धेरै नै। आफू जन्मेको घर हो नि त, आफू हुर्किएको घर हो, धेरै नै याद आउँछ।
आएको छ है। अनि तपाईँ, मैले बुझेअनुसार तपाईँ त परिवारसँग टाढिनु भयो, तपाईँसँग अहिले बोलचाल छैन भन्ने सुनिएको छ। यतिसम्म कि तपाईँको घरलाई गाउँघरमा पनि त्यति धेरै बस्नलाई वातावरण नबनाइदिएको, विभिन्न खालका कुराहरू सुनाइदिएको, जसले गर्दा तपाईँले परिवारलाई काठमाडौँ ल्याउनु भएको छ भन्ने सुनिन्छ हो?
हो एकदम।
के छ?
यसमा कस्तो छ भन्दाखेरि अब हामी दुईजनाको अन्तरजातीय अब विवाह भयो होइन। अब त्यस कारणले चाहिँ समाजले चाहिँ मेरो परिवारलाई चाहिँ धेरै नै दबाब दियो होइन। अब हरेक कुरामा चाहिँ भेदभाव गर्न थाल्यो। पहिला जुन राम्रो सम्बन्ध भएको थियो तर पछि चाहिँ दबाब भेदभाव होइन, छुवाछुत अलिकति बढी भयो होइन। अब तिमीहरूले छोको नखाने होइन, तिमीहरूले पकाएको नखाने होइन भन्ने चाहिँ कुराहरू चलिरहेको थियो होइन। त्यही कारणले गर्दाखेरि अब मम्मी बाबाले भनिराख्नुहुन्थ्यो अब यस्तो यस्तो छोरा है, अब यस्तो यस्तो भइरहेछ यहाँ, अब एकदम दबाब देखामा बस्न एकदम गाह्रो भएको छ होइन भनेर भन्नुभएको थियो। अब त्यही सोचेर मैले चाहिँ अब ठिकै छ नि त, अब यतै काठमाडौँ केही गरौँला होइन भनेर चाहिँ मैले चाहिँ फ्यामिलीलाई चाहिँ काठमाडौँ लिएर आएको। त्यही हो।
काठमाडौँ ल्याउनु भयो, सँगै बसौँला भन्ने थियो, तर जब उहाँलाई फेरि काठमाडौँ बोलाउनु भयो तपाईँ परिवारसँग अलग्गिनु भयो।
हो एकदम। यो कुरोले चाहिँ अलिकति इमोसनल बनाउँछ मलाई चाहिँ है। अब मैले चाहिँ अब जे सोचेर चाहिँ मैले मेरो फ्यामिलीलाई चाहिँ यो सहरमा लिएर आएको थिएँ, काठमाडौँ सहरमा होइन। अब यहाँ आइसकेपछि चाहिँ अब सँगै बसेर केही गरौँला भन्ने एउटा चाहिँ सपना थियो होइन। बट अब हामी दुईजना चाहिँ सँगै भइसकेपछि, चाहिँ अब म परिवारसँग चाहिँ सँगै हुन पाइनँ होइन, साथमा हुन पाइनँ। त्यो कारणले अहिले चाहिँ एकदमै नरमाइलो लाग्छ दाइ।
कस्तो भयो जस्तो आमाले नबुझिदिँदा, परिवारका सबै सदस्यले नबुझिदिँदा, ठिक छ समाजले त बुझेन होइन, समाजले त बुझेन, समाजले त्यहाँबाट तपाईँलाई बस्ने वातावरण पनि बनाइदिएन, घरमा पाइला टेक्ने वातावरण पनि बनाइदिएन, पछि गएर फेरि आमाले नबुझिदिँदा चाहिँ अलिकति गाह्रो भयो होला नि त। समाजसँग त लडिन्थ्यो तर आमासँग कसरी लड्ने?
त्यही त प्रब्लम यसमा छ कि है। अब आफूलाई जन्म दिने आमा होइन, नराम्रो भन्न सकिँदैन आमालाई होइन। अब सबैको चाहिँ आफ्नो अब मतलब विडम्बना हुन्छ होइन। अब हाम्रो चाहिँ अहिले चाहिँ अब समस्या अब जस्तै अब बस्ने यताउता राम्रो चाहिँ त्यो व्यवस्था छैन होइन, काम छैन होइन। जस्तै अब मम्मीको पनि होला अब होइन, पछि यिनीहरूलाई मैले अप्नाएँ भने अब मैले चाहिँ मेरो आमालाई देख्न पाउँदिनँ होइन। अब अप्नाएँ भने चाहिँ अब सबैदेखि चाहिँ टाढा हुनुपर्छ भन्ने एउटा चाहिँ सोचेर होला है। अब त्यस्तो नराम्रो त लाग्दैन, मम्मीले जे गर्नुभयो ठिक छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने आफ्नो दुःख पनि हेर्नु पऱ्यो होइन। अब त्यही हो, जे होस् नबुझिदिएको जस्तो गर्दाखेरि चाहिँ अलिकति पीडा चाहिँ बढी नै हुन्छ कि।
अहिले आमासँग नबोलेको कति भयो?
आमासँग नबोलेको अहिले चाहिँ 17 डेज भइसक्यो। अब 17 दिन भइसकेको छ बोलेको छैन होइन। कल गरिरहेको छु तर रिसिभ भएको छैन है। एकचोटि फोन उठाएर होइन, हेलो छोरा के गर्दैछस्, सन्चै छस्, कहाँ छस् होइन भन्दै चाहिँ एकदम धेरै खुसी लाग्थ्यो होइन।
अहिले बस आमाको बोली सुन्न पाए हुन्थ्यो।
एकदम सुन्न पाए हुन्थ्यो भन्ने छ मलाई चाहिँ अब होइन। अब सानैबाट अब आफ्नो चाहिँ आमासँग अब दुःख गरेरै अब यत्रो भइयो होइन। अब त्यही भएर नि अब बोलिराख्न मन लाग्छ कि होइन। अब आमाको माया भनेको अब अथाह हुन्छ होइन। अब सबैभन्दा माथिल्लो तहको माया हुन्छ कि होइन। 10 दिन नबोलाउला, एकै वर्ष नबोलाउला, तर आमाको माया भनेको आमाको माया हो होइन। त्यही भएर अब आश पनि छ होइन, गर्नुहुन्छ होला एक न एक दिन कल होइन, बोल्लेला होइन। अब त्यो भएन भने पनि म आफै त्यो अवस्था म आफै निकाल्छु, सिर्जना गर्छु कि होइन, परिवार चाहिँ सँगै बनाउँछु भन्ने सोच छ।
रेश्मा बहिनी, तपाईँलाई कस्तो लाग्छ? म भित्रिसकेपछि उहाँ मेरो श्रीमान परिवारदेखि टाढा हुनुभयो, तपाईँले परिवारको लागि के सन्देश दिनुहुन्छ? तपाईँलाई भनौँ न, मलाई नस्वीकारे पनि मेरो श्रीमानसँग चाहिँ बोल्दै हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो नि त होइन, के भन्नुहुन्छ?
त्यही नै हो, मसँग कुरा नभए पनि उसँग बोलिदिए हुन्थ्यो, फोन गरिदिए हुन्थ्यो, यही नै भन्छु। फोन गरिदिनु, बोलिदिनु, त्यही नै
कहिलेकाहीँ यस्तो सोच्नुहुन्छ मैले गर्दा नै उहाँ परिवारदेखि टाढिनु भयो, मैले गलत गरेछु भन्नुहुन्छ हजुरले?
सोध्छु।
के सोध्नुहुन्छ?
मैले गर्दा धेरै नै गाह्रो भयो उसलाई, मम्मी बाबाहरू बोल्नु भएन, परिवारबाट टाढा हुनु पर्यो भन्छु। कहिलेकाहीँ आफैलाई पनि दोष दिन्छु।
दोष दिनुहुन्छ है? तपाईँ चाहिँ दोष दिनुहुन्छ आफूलाई कहिलेकाहीँ?
मैले आफूले आफूलाई दोष दिन्न दाइ होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा चाहिँ सोच, एउटा चाहिँ आँट होइन राख्छु। त्यही भएर नि खासै अब दोष दिँदिनँ, किनभने अब सबैजना सिकेर आएको हुन्न दाइ होइन। अब गल्ती अब जसकोबाट पनि हुन्छ होइन, गल्ती भयो भन्दैमा अब त्यसैलाई सोचेर आफूलाई दोष दिएर होइन झन् नराम्रो गर्नु त होइन, जस्तो गल्तीलाई अप्नाएर होइन स्वीकारेर चाहिँ अघि बढ्नुपर्छ भन्ने म चाहिँ यो सोच राख्छु कि दाइ होइन।
तपाईँले सुरुमा आमालाई उहाँको बारेमा भन्दा आमाले के भन्नुभयो त्यति बेला?
त्यति बेला त अब आमालाई विश्वास लागेको थिएन होइन, मैले त कुरा त गरेँ हो नि त होइन होला होइन, ढाँट्यो होला छोराले भन्ने सोच्नु भयो होला होइन। होइन तर पनि अब भन्न चाहिँ भन्नुभएको थियो यस्तो गर्नुहुन्न, यस्तो गरिस् भने चाहिँ म आफ्नो ज्यान लिन्छु होइन, कि यता ल्याइस् भने म बाहिर जान्छु घरदेखि होइन, तैँ बस भनेर चाहिँ भन्नुभएको थियो मलाई चाहिँ।
त्यो भन्दा भन्दै पनि अगाडि बढ्नुभयो।
अगाडि बढिहाल्यो अब के गर्ने, माया भनेकै यही रहेछ दाइ होइन।
8 वर्षको प्रेम बिचमा बिहे गरिसकेपछि छुट्टिनु पर्ने स्थिति पनि आयो तपाईँहरूलाई, के कारणले आएको थियो? म तपाईँबाट सुनौँ।
त्यस्तै हो, फ्यामिलीबाट छुट्टियो, त्यही नै।
कस्तो आयो फ्यामिलीबाट त्यति बेला तपाईँहरूलाई दबाब आयो कि अलग गर्नको लागि केही त्यस्तो प्रयास भयो कि?
त्यति बेला गाह्रो नि गाह्रो नै थियो, अनि फ्यामिलीबाट पनि छुटाउनु नै खोज्नु भएको थियो, अनि हामी दुईजना सल्लाह गरेर छुट्यो भनौँ
छुट्टिनु भयो। त्यो छुट्टिँदा त गाह्रो भयो होला नि झन्।
भयो।
एकदम गाह्रो भयो है मलाई त, रातभरि निन्द्रा नलाग्ने होइन, त्यो सुत्छु है सोच आउने कि है, के गर्दै होला है मेरो बुढीले भन्ने सोच आउने कि होइन। मलाई त एकदम धेरै नै याद आयो मलाई चाहिँ त्यो बेला है। तर जे होस् अब पछि चाहिँ आफ्नो चाहिँ लाइफ चाहिँ कम्प्लिटली अब सेटअप गरिसकेपछि चाहिँ म फेरि पनि जान्छु होइन उथिम होइन, उसलाई लिएर आउँछु, राम्रो गर्छु भन्ने सोच राखेर चाहिँ कन्ट्रोल गरेको थिएँ त्यति बेला। बट पछि बिचमा चाहिँ भेट भइहाल्यो है। अब त्यसपछि अब आफूले माया गरेको मान्छे है, अब रियलमा देख्दाखेरि त है सँगै बस्न पाए नि हुन्छ नि भने जस्तो भयो कि है। त्यही भएर नि अब अहिले यस्तो भइरहेछ हेर्नु।
त्यसपछि तपाईँले उहाँलाई पर्वतबाट काठमाडौँ बोलाउनु भयो, पोखरा हुँदै होइन?
पोखरा हुँदै हो
पोखराबाट काठमाडौँ आउनुभयो तपाईँलाई भेट्नकै लागि, अब सँगै बस्नको लागि। अनि उहाँलाई बोलाउँदै गर्दा चाहिँ परिवारसँग टाढिन्छु भन्ने चाहिँ सोच थियो कि नै?
थिएन त्यति बेला त्यस्तो केही पनि सोच थिएन। ऊ आउँछ त्यसपछि म अब फ्यामिली भन्छु होइन, किनभने पहिला मतलब उता गाउँमा बस्थ्यौँ हामी, अब गाउँमा हुँदा पो त्यस्तो भयो, तर सहरमा आइसकेपछि नहोला नि भन्ने सोचेको थिएँ कि, किनभने समाजको मान्छेहरू त यहाँ छैनन् नि त होइन। ठिकै छ अब यहीँ अब सँगै बस्न मिल्छ होला नि भन्ने एउटा सोच राखेँ कि मैले चाहिँ होइन। अब समाजको मान्छे छैन, अब हाम्रो फ्यामिली मात्र त हो होइन, एक्सेप्ट होला नि भन्ने सोचेर चाहिँ मैले चाहिँ फ्यामिलीबाट टाढिन्छु भन्ने सोचेँ कि होइन। त्यो टाइममा चाहिँ अचानक भएको अवस्था हो क्या चाहिँ।
तर टाढिनु पर्यो, यतिसम्म टाढिनु पर्यो कि तपाईँ हिजोको दिनमा सँगै आमा बिना भनौँ त्यति टाढा नभएको मान्छे जहाँ जाँदा जे गर्दा आमाको सँगै बोल्ने बस्ने, सानोमा त्यति धेरै दुःख गर्नुभएको मान्छे आमासँगै हुर्किनु भएको, अहिले फेरि आमासँग टाढिँदा धेरै गाह्रो भयो।
एकदम धेरै गाह्रो भयो नि आमासँग टाढिँदाखेरि होइन। अब एकदमै बोल्न मन लाग्छ अहिले चाहिँ है, भर्खरै अब बोलाम बोलाम जस्तो भइरहेको यो कुरा गर्दाखेरि कि होइन, बोलाम बोलाम जस्तो भइरहेछ मलाई चाहिँ। हिजो पनि मैले कल गरेको थिएँ, उहीँ जुन हाल पहिला चाहिँ काठमाडौँ बस्ने ठाउँमा गएर चाहिँ मैले कल गरेको थिएँ, तर त्यो ठाउँदेखि चाहिँ सिफ्ट भइसक्नु भएको रहेछ। अब थाहा छैन कहाँ हुनुहुन्छ भन्ने मलाई है। अब चाहिँ पहिला पो त्यहीँ ठ्याक्कै त्यहीँ हुनुहुन्छ भन्ने थाहा थियो। अब ए ठिकै छ, अहिले एक्सेप्ट नगरे नि पछि आफ्नै छोरा त हो, पछि त्यहीँ जाउँला ठिक होला नि भन्ने सोचेको थिएँ अरे। अब हिजो गएको हो जान चाहिँ, तर त्यहाँबाट सिफ्ट भइसक्नु भएको रहेछ कि।
अब आमासँग पहिलो अब यसपछि भेट भयो भने के संवाद हुन सक्ला? तपाईँले आमालाई चाहिँ के भन्नुहोला?
अब आमालाई अब यसपछि चाहिँ भेट भयो भने होइन, अवश्य हुन्छ हुन चाहिँ है। त्यो भेटेको क्रममा चाहिँ म चाहिँ संवादभन्दा पनि पहिला चाहिँ म एकचोटि चाहिँ आमाको चाहिँ होइन, आमालाई अँगालो हालेर रुन चाहन्छु कि फर्स्ट अफ अल त होइन। किनभने अब यस्तै भयो अब होइन, अब चाहिँ राम्रो गर्नुपर्छ होइन भनेर अब सल्लाहहरू दिँदै अब त्यही नै भन्छु। अब सम्झाउँछु म मम्मीलाई, अब पहिल्यैबाट सम्झाउँदै आइराखेको होइन, सम्झाउँछु त्यही नै
अरू बाबा अनि अरू घरमा को को हुनुहुन्छ भन्नुभएको थियो?
हो। मेरो एउटा ड्याडी हुनुहुन्छ, सानो भाइ छ, अनि दिदी हो। भाइ अहिले सानै छ होइन, दिदी चाहिँ अहिले चाहिँ बाहिर छ अरे। अनि ड्याडी हुनुहुन्छ। अब ड्याडीले अब त्यस्तो केही त भन्नु हुँदैन, अब त्यही पनि अब केही भन्नुभयो भने नि ड्याडीलाई पनि अब भनौँला नि त, यस्तो यस्तो भएको थियो, अब यस्तो यस्तो दुःख पनि आयो होइन, जे होस् बुझियो हामीले होइन, जे होस् राम्रो गर्नुपर्छ होइन, जे भए पनि के होइन।
अनि यता हाम्रो रेश्मा बहिनीको घरमा को को हुनुहुन्छ अहिले?
मम्मी, बाबा, दाइ, भाउजू, दिदी, बहिनी, भाइ, म।
के छ तपाईँको सबैजनाले चाहिँ तपाईँसँग बोल्ने गर्नुभएको छ कि कस्तो छ अहिले?
दिदी चाहिँ जापान छ, दिदीसँग चाहिँ बोलचाल भएको छैन, टाइम मिल्दैन। अनि मम्मीसँग बहिनीसँग चाहिँ भएको छ, नै भएको छैन,
दाइसँग? दाइसँग फोनै भएको छैन है? कति भयो दाइसँग नबोलेको?
धेरै नै भयो,
कति वर्ष जति?
3 वर्ष।
भनेको दाइ चाहिँ के कारणले बोल्न छोड्नुभएको तपाईँसँग?
सानो उमेरमा बिहे गरेर त्यही नै।
ए, अरू चाहिँ होइन कारण के सोच्नु भएको थियो र दाइले तपाईँको लागि?
आफ्नै हातबाट बिहे गर्ने, बिहेदान गर्ने, अनि बहिनीहरू राम्रो होस् भन्ने सोच्नु भएको थियो होला।
तर त्यो चाहिँ तपाईँबाट हुन सकेन है।
हजुर,
बाबाले चाहिँ के सोच्नुहुन्थ्यो तपाईँको लागि?
बाबाले त धेरै नै सोच्नुहुन्थ्यो मेरो लागि। सोच्न त दिदी र बहिनी दाईको बारेमा पनि सोच्नुहुन्थ्यो र, तर मलाई गरेको व्यवहार देख्दा चाहिँ मलाई धेरै सोच्नुहुन्थ्यो जस्तै लाग्छ।
जस्तो कस्तो व्यवहार?
धेरै नै माया गर्नुहुन्थ्यो, धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर आँट दिनुहुन्थ्यो, भन्नुहुन्थ्यो।
कहिलेकाहीँ त्यति धेरै तपाईँको लागि तपाईँबाट सपना होइन आश धेरै राखेको मान्छेले चाहिँ निराशामा बदलिदिनु भयो बिचमा त होइन। मैले बाबा मम्मीको आँसु अथवा बाबा मम्मीले भनेको जस्तो गर्न सकिनँ भनेर चाहिँ कति सोच्नुभयो नि
सोच्न आउँछ कुनै बेला, सोध्छु अब नि राम्रो होला नि पछि, कुनै दिन नराम्रो भयो भन्दैमा सधैँ त नराम्रो हुने होइन, राम्रो होला नि भन्छु है।
भन्ने आशा है। अनि मेन भनेको चाहिँ तपाईँको दाइ नबोल्दा तपाईँलाई अलिक गाह्रो छ,
हजुर,
के भन्नुहुन्छ दाइको लागि?
बोल्न सक्नुहुन्छ भने बोल्नु, राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु, त्यही नै हुन्छ।
तर दाइ नबोले पनि भाउजूले धेरै माया गर्नुहुन्छ भन्नुभएको थियो नि अघि, हो?
हजुर, माया गर्नुहुन्छ।
ए, अब अन्तिममा छ एउटा मात्र प्रश्न, जस्तो बिहे नगर्दा र बिहे गरिसकेपछि मलाई एकदम जान्न मन लागेको कुरा चाहिँ के हो भने परिवारसँग टाढिँदा टाढिँदै गर्दा समाजले पनि टाढिन बाध्य बनायो। बिहे गरिसकेपछि तपाईँ घरमा जाँदा समाजमा जाँदा चाहिँ कस्तो व्यवहार हुन्थ्यो?
धेरैभन्दा पनि धेरै फरक छ नि। अब बिहे गर्नुभन्दा अगाडिको चाहिँ लाइफस्टाइलै छुट्टै थियो कि होइन। लाइफस्टाइल अब समाजबाट चाहिँ आउने चाहिँ त्यो रेस्पेक्ट होइन, अब त्यस्तै मलाई अब धेरै नै दुःख गरेको गाउँमा होइन, अब त्योबाट चाहिँ आउने रेस्पेक्ट होइन, त्यो सबै अब चेन्ज भयो कि। अब बिहे गरिसकेपछि अब यस्तो अन्तर्जातीय बिहे गरेको होइन, यस्तो छोएको पनि के खाने, यस्तोसँग किन बोल्ने होइन। अब जे होस् मिडल क्लास फ्यामिली गरे होइन, अब त्यही भएर नि होला अब डाउन गर्नु खोजेको होइन। त्यही भएर नि अब मेरो फ्यामिली मलाई भएन भनेर मेरो फ्यामिलीलाई पनि दबाब आयो कि। कारण भनेको अन्तर्जातीय विवाहले गर्दा हेर्नु न।
यहाँसम्म ल्यायो है। तपाईँहरूको लागि, तपाईँको लागि उहाँबाट त मैले अघि सुनेको थिएँ, के हो यो जात भनेको चाहिँ के हो तपाईँले बुझेको?
यो जात भनेको त दाइ अब मानिस मानिसबिच गरिने भेदभाव हो दाइ होइन। अब मानिस त अब एउटै नै हो, तैपनि अब भेदभाव गर्छ नि त होइन।
यो तल्लो यो उपल्लो होइन, यसले छोएको खानुहुन्न, यसले यस्तो गरेको राम्रो होइन, राम्रो हो भने राम्रो होइन भन्ने जुन यो भेदभाव गर्छ नि, यो भनेको नै जात हो दाइ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब किनभने अब हाम्रो ठाउँमा कोही कास्ट मिल्ने मान्छेले चाहिँ अब बिहे गरेको हुन्थ्यो भने त्यहाँ भेदभाव हुन्थेन नि त, जात हुने थिएन नि त। तर अब हामी दुईजनाको कास्ट मिलेन होइन, जात मिलेन होइन, अब हामी दुईजनालाई अब भेदभाव भयो, हाम्रो फ्यामिलीलाई हाम्रो परिवार सबैलाई भेदभाव भयो नि त, यो भनेकै जात भन्ने बुझ्छु मैले चाहिँ।
तपाईँको जटिल समयमा साथ दिएको मान्छे?
मेरो श्रीमती हो एकदम होइन। अब जुन यो अहिले दुःख परेको अवस्थामा अब एउटा चाहिँ फर्स्ट अफ अल त अब केही अब सोचै नलागेर अब एउटा मिडियाको दिदी हुनुहुन्छ होइन, विनिता छेत्री हुनुहुन्छ उहाँ चाहिँ होइन। अब त्यसपछि चाहिँ जे होस् अब धेरै जसो लङ टाइमसम्म सँगै हुनु त मेरो श्रीमती होइन। मलाई अलिकति चाहिँ अब केही अब चित्त दुख्ला होइन, अब थाहा हुन्छ नि त उसलाई चाहिँ होइन, अब म स्याड छु कि खुसी छु भन्ने होइन। अब त्यो स्याड भएको बेला सान्त्वना दिने मेरो बुढी होइन। अब त्यसैले अब मेरो बुढी भयो, अन्त मिडियाको दिदी एउटा विनिता छेत्री दिदी हुनुहुन्छ होइन, र अनि दर्शकहरू होइन, एकदम धेरै माया गर्नुभएको चाहिँ दर्शकहरू होइन। दर्शकहरूले गर्दाखेरि नै अहिले चाहिँ यो लेभलमा चाहिँ अहिले छौँ होइन। यस
अब तपाईँहरू भर्खर कोठा पनि बल्ल तल्ल पाउनुभयो, अब के गर्ने सोच छ अन्तिममा यही प्रश्न?
अब त अब कोठा भर्खर भर्खर बल्ल बल्ल एकदम गाह्रो तरिकाले पाइयो कोठा पनि। अब चाहिँ काम खोजेर होइन काम गर्ने एउटा यही सोच छ अब चाहिँ होइन।
जीवनभर उहाँलाई सँगै साथमा राखिरहने के छ? त्यही छ है, जीवनमा चाहेको कुरा त्यही हो, अरू चिज पुरा हुन् नहुन् तर उहाँ चाहिँ सबै सधैँभरि सँगै हुनु।
सँगै बस्ने। हजुर,
के भन्नुहुन्छ उहाँको लागि?
केही नै।
जस यसै गरी दुःख सुखमा साथ दिनु, अगाडि सँगै बढौँला, आज नभएका चिजहरू भोलि पुग्छन् भन्ने त हो।
हजुर।
एकदम त्यही नै हो। अब जे होस् अब यस्तो परिस्थिति आइसकेपछि साथ छोड्ने कुरो त एउटा हुँदै भएन होइन। अब साथ छोडिहाल्यो भने त्योभन्दा नराम्रो चाहिँ अब हुँदैन फेरि होइन, पापै त्यही हुनेछ होइन।
सबभन्दा ठुलो पापै त्यही हुन्छ होला अब चाहिँ।
यस्तो भइसकेपछि अब साथ छोड्नु भनेको त सबैभन्दा ठुलो पाप हो नि त हाम्रो त होइन। जे होस् जीवनभरि होइन आफ्नो चाहिँ मृत्युसम्म होइन सँगै हुन पाऊँ भन्ने चाहिँ एउटा चाहिँ छ होइन। यो चाहिँ अब म यसमा चाहिँ फुल्ली कन्फिडेन्स छ होइन मलाई चाहिँ, किनभने अब मैले माया गरेको मैले रोजेको मान्छे हो, मलाई ऊप्रति विश्वास छ होइन। त्यही भएर चाहिँ यो कुरा त अब छँदैछ, यसको साथमा अब दुःख गरेर अघि बढ्नु पनि छ कि एकदम।
हजुरलाई धेरै धेरै धन्यवाद, जुन दुःख कष्ट कठिनाइहरू पार गर्दा गर्दै आज यहाँ हुनुहुन्छ र भोलिका लागि जुन सपना बुन्नु भएको छ, परिवारलाई एकै ठाउँ मिलान गराउनेदेखि लिएर तपाईँहरूको एउटा जुन खुसी सुखी परिवारको सपना बुन्नु भएको छ, त्यो सपना पुरा भएको हामी दर्शक सबैले देख्न पाइनेछ। तपाईँहरूको यो जुन मेहनत छ, जुन काम गरिरहनु भएको छ, त्यो चाहिँ सफल रहोस् भन्दै आजको यो विशेष समयबाट छुट्टिन्छ। नमस्कार।
हस् त नमस्ते है, धन्यवाद छ।